डडेल्धुराको भागेश्वर गाउँपालिकामा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। सुदुरपश्चिम नेपाली समाज अन्तराष्ट्रिय समितिको आर्थिक सहयोग र भागेश्वर गाउँपालिकाको संयोजनमा सञ्चालन भएको शिविरमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूको उपचारमा सघाउ पुर्याउने उद्देश्यले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको आयोजकले जनाएको छ। शिविरबाट विशेष गरी ग्रामीण भेगका महिलाहरू लाभान्वित भएको भागेश्वर गाउँपालिकाका अध्यक्ष कौशीला भट्टले बताउनुभयो।
म्याक्सिमम महिलाहरू किनभने हार्डवर्कदेखि लिएर सुत्केरी बेला चाहिँ धेरै रेस्ट गर्न नपाएको र धेरै केसहरू छन् भन्ने हामीले एनालाइसिस गरेर योभन्दा अगाडिका रेकर्डहरूलाई पनि हेरेर चाहिँ उनीहरूले चाहिँ सहज र सर्वसुलभ रूपमा चाहिँ उपचार पाउन् र यदि त्यस्तो क्रिटिकल।
शिविरमा 130 जना महिलाले स्वास्थ्य परीक्षण गराएका थिए।